सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को ग्रोथ च्याप्टर अथवा वृद्धि च्याप्टरमाथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, म तपाईहरूलाई वृद्धिका नेपाल सरकारले कतिवटा मोडलहरू राखेको छ र ती मोडलहरू गर्दा यो पाठको उद्देश्य पुरा हुनेछ र ती सबै मोडलहरू तपाईहरू समक्ष पुरा गर्ने क्रममा म आज ग्रोथ च्याप्टरको मोडल नम्बर 1 प्रस्तुत गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अब यो हिसाबलाई तपाईहरूले ध्यानपूर्वक भिडियोलाई हेरेर सिक्नुहुनेछ भन्ने मैले विश्वास राख्दै अब म विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5% प्रतिवर्ष भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेर यसरी हामीले प्रश्नले हामीलाई सोधेको छ। र भाइ बहिनी हो, अब म तपाईहरूलाई यस प्रकारको प्रश्न कसरी गर्ने र कुन सूत्र प्रयोग गर्ने को बारेमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, सर्वप्रथम हामी पढौँ सहरको जनसङ्ख्या अथवा जनसङ्ख्याको सुरुको जनसङ्ख्यालाई पपुलेसन अथवा पी भन्ने चलन छ। भाइ बहिनी हो, यसलाई डिनोट पीले गरिन्छ। त्यसैले पी बराबर हाम्रो 5,18,452 हाम्रो सुरुको एउटा सहरको जनसङ्ख्या छ, जसलाई पपुलेसन अथवा पीले डिनोट गर्ने गरिन्छ। र जनसङ्ख्या यति थियो र यदि सो जनसङ्ख्या वृद्धि दर भनेको रेट, जनसङ्ख्या वृद्धि दर अथवा रेट कति छ त भन्दा 4.5% छ। 4.5 प्रति वर्ष भए 3 वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई हाम्रो टी भनेको टाइम हाम्रो 3 वर्ष छ भाइ बहिनी हो। अब हामीलाई के निकाल्नु पर्ने छ त भन्दा आफ्टर पपुलेसन आफ्टर 3 इयर्स बराबर वाट अथवा P3 बराबर वाट। हामीले अब पपुलेसन जुन 3 वर्षपछिको सो सहरको जनसङ्ख्या पत्ता लगाउनु पर्नेछ र सोही अनुसार हामीले हिसाब गर्नुपर्नेछ। प्रिय भाइ बहिनीहरू, अब यस्तो जनसङ्ख्या वृद्धि निकाल्ने एउटा सूत्र छ भाइ बहिनी हो। तपाईँहरूले यसरी एउटा सूत्र प्रयोग गर्नुहोला र यो जुन पिटी हो भाइ बहिनी हो, पिटी बराबर पी इन्टु 1 प्लस आरका अपन 100 को होल पावर टी हाम्रो जनसङ्ख्या वृद्धि भएको बेला टी वर्षपछिको जनसङ्ख्या वृद्धि निकाल्ने सूत्र हो। यो तपाईँले कण्ठस्थ गर्नुहोला र यसलाई थाहा पाउनुहोला। अब भाइ बहिनीहरू हो, मैले के निकाल्दैछु त भन्दा पपुलेसन आफ्टर 3 इयर्स अथवा 3 वर्षपछिको जनसङ्ख्या निकाल्दैछौँ र सुरुको जनसङ्ख्या हामीले माथि हेर्नेछौँ मान र 5,18,452 छ। त्यसैले पीको ठाउँमा 5,18,452 हाम्रो के भइगयो त भन्दाखेरिमा यो पपुलेसन भइहाल्यो र कोस्ट स्टार्ट छ भाइ बहिनी हो, कोस्ट स्टार्ट गरिदिनु होला। त्यसपछि 1 छ, 1 गरिदिनु होला। त्यसपछि प्लस चिन्ह छ, प्लस राख्नुहोस्। त्यसपछि रेट खोज्नुहोस्, रेट भनेको हाम्रो 4.5 छ, तपाईँहरूले यहाँ माथि हेर्न सक्नुहुनेछ। र अब हाम्रो तल हरमा चाहिँ 100 छँदैछ, पावरमा चाहिँ टी, पावर भनेको टी भनेको हाम्रो टी बराबर 3 वर्ष छ। अब प्रिय भाइ बहिनीहरू, तपाईँहरूलाई यहाँनिर अलिकता राम्रोसँग यहाँनिर एउटा कुरा बुझिदिनु होला। यो चाहिँ अगाडिको भाग भयो। यो कोष्ठ जुन छ भाइ बहिनी हो, तपाईँहरूले एकैपटक गर्दाखेरिमा हिसाब गल्ती हुने सम्भावना निकै कम हुने गर्छ र छिटो छरितो पनि प्राप्त हुने गर्छ। त्यसै कारणले गर्दा यसलाई कोष्ठ हटाइदिनु होला। कोष्ठ हटाउँदा इन्टु हुन्छ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। र प्रिय भाइ बहिनीहरू, अब म तपाईँहरू समक्ष क्यालकुलेटर नै गरेर देखाउँदैछु। र सर्वप्रथम क्यालकुलेटरमा कोष्ठ स्टार्ट छ, तपाईँहरूले कोष्ठ स्टार्ट गर्नुहुनेछ। यसरी कोष्ठ स्टार्ट यहाँनिर रहेको छ भाइ बहिनी हो, यो कोष्ठ स्टार्ट हो र यो कोष्ठ क्लोज हो। अब तपाईँहरूले कोष्ठ स्टार्ट गर्ने र त्यसपछि 1 हान्ने, तपाईँहरूले 1 दबाउन सक्नुहुनेछ। प्लस त्यसपछि हाम्रो 4 छ, 4.5 छ, 4.5 गर्ने र is divide छ, तपाईँको हर लाउँदाखेरिमा भाग चिन्ह प्रयोग गर्नुभयो भने त्यसको तल मुनि भाग आउनेछ भाइ बहिनी हो। यहाँनिर स्टार्ट भएको रहेछ, मैले फेरि स्टार्ट गरेर हेर्दैछु। अब कोष्ठ स्टार्ट गरेँ भाइ बहिनी हो, त्यसपछि मैले 1 दबाएँ, त्यसपछि प्लस, त्यसपछि गएर 4.5 अनि is divide अनि 100 अनि 100 भइसकेपछि कोष्ठ क्लोज गर्ने।
त्यसपछि भाइ बहिनी पावर हान्नु पर्यो भने हेर्नुहोला त तपाईँहरूले यो एक्सको पावरमा why button जुन छ यो बटनलाई तपाईँले प्रेस गर्नुभयो भने, यसलाई प्रेस गर्नुभयो भने तपाईँले फेरि 3 दबाउनु हुनेछ र त्यो पावरमा जान्छ। 3 दबाइसकेपछि अब तपाईँहरूको यति आइसक्यो। कति आयो त भन्दाखेरिमा 1.14 तपाईँहरूले देख्न सक्नुहुनेछ, 1.14166 फेरि छ 125। अब यो हाम्रो के आएको छ त भन्दा यो पुरै जम्मैलाई एकैपटक हामीले चाहिँ तपाईँको हल गर्दाखेरिमा आएको अङ्क हो। त्यसैले म जस्ताको तस्तै लेख्दैछु भाइ बहिनी हो, 1.14116 116, त्यसपछि गएर फेरि अर्को हाम्रो 6 रहेछ, त्यसपछि 125 यति छ। अब यति भइसकेपछि प्रिय भाइ बहिनीहरू अब तपाईँहरूले के गर्नुहुन्छ भने हाम्रो क्यालकुलेटरमा यो अङ्क यहीँ छ, यसलाई हामीले तपाईँले चाहिँ नि अब हटाउनु हुँदैन क्यालकुलेटरबाट। यो यहीँ छ भने यसैसँग हामीले मल्टिप्लिकेसन गर्ने अथवा गुणन चिन्ह तपाईँहरूले दबाउनु हुनेछ। गुणन चिन्ह यो हाम्रो छ, यसलाई हामीले दबाइदियौँ भने अब बाँकी रहेको अगाडिपट्टिको जुन अङ्क छ त्यसलाई हामीले डायल गरौँ अथवा 5,18,452 हाम्रो कति भयो त 52 हाम्रो नम्बर दबाइदिएँ मैले। अब हाम्रो कति भयो त भाइ बहिनी यो भन्दाखेरिमा 5,91,639 भयो है भाइ बहिनी हो। 5 लाख हाम्रो 5 लाख भएको छ, 5 लाख अनि 91,639, 639 रुपियाँ 39 अनि त्यसपछि गएर 85 पोइन्ट छ है भाइ बहिनीहरू। अब एउटा कुरा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के रहेको छ भने यहाँनिर जनसङ्ख्या जुन छ, जनसङ्ख्या जहिले कहिले तपाईँको पोइन्टमा रहँदैन है। पोइन्टमा नरहने भएको हुनाले तपाईँहरूले यसलाई के गर्नुपर्छ त भन्दाखेरिमा शून्यान्तर गर्नुपर्छ अथवा राउन्डिङ रुल प्रयोग गर्नुपर्ने हुन्छ। राउन्डिङ रुल भनेको के हो पहिला सर्वप्रथम तपाईँले यहाँनिर बुझ्नुहोस्। राउन्डिङ रुल भन्नाले यो ब्याक साइडको जुन पोइन्टभन्दा उतातिरको दायाँतिरको जुन अङ्क छ त्यो 50 अथवा 50 भन्दा माथि, भन्नुको मतलब 51 52 त्यसै 98 59 85 जे जस्तो जति भए पनि 50 भन्दा माथि, 50 र 50 भन्दा माथि छ भने यो सङ्ख्या हटेर यसको बदलामा अगाडिको अङ्कमा 1 थप्ने चलन छ। अब हाम्रो जुन हाम्रो 39 छ यसलाई हटायौँ भने 1 थप्दाखेरिमा 40 हुने भयो। त्यसै कारणले जनसङ्ख्या पोइन्टमा नरहने भएको हुनाले हामीले के हुने भयो त 5,91,640 के हुने भयो त हाम्रो आफ्टर 3 इयर्स पछिको जनसङ्ख्या हुने भयो। प्रिय भाइ बहिनीहरू, यसरी तपाईँहरूले के गर्नुहुनेछ त भन्दाखेरिमा हिसाबहरू, जनसङ्ख्या वृद्धिका हिसाबहरू गर्नुहुनेछ। त्यसै कारणले अब हामीले लास्टमा देयरफोर गरेर भनिदिनेछौँ कि 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या 5,91,640 पुग्छ। 5,91,640 पुग्छ भनेर यो नै हाम्रो के भइगयो त भाइ बहिनी हो, प्रश्नले मागेको उत्तर भयो। प्रिय भाइ बहिनीहरू, यदि तपाईँहरूले बुझ्नुभएको छैन भने यो भिडियोलाई बारम्बार हेरेर बुझ्ने प्रयास गर्नुहोला अथवा तपाईँको सल्लाह सुझाव केही छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ र त्यही कमेन्टका आधारमा मैले तपाईँहरूलाई भिडियोलाई सुधार्दै तपाईँहरूले बुझ्न सकिने राम्रो खालको बनाउन सकिने म बाचा गर्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, अन्तमा तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँ पहिलो पटक हाम्रो light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहुनेछ भन्ने विश्वास राख्दै म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार।